रौतहट चितवन आएको कुनै कारणले नै हो, रौतहट छोडेर आएको कारण पनि छ, नत्र भने
बस यही हो हामीले चाहेको। अब नेतृत्वको परिभाषा फेर्ने, कर्मचारी तन्त्रको परिभाषा फेर्ने, जनताको चेतनाको परिभाषा नि फेर्ने हो।
हजुर हजुर एकदम एकदम खरो उत्रिन्छु म।
हस्,
यो सँगसँगै म अर्को बाटोको कुरो गर्छु। हाम्रो
यो 10-10 मिटर हुन्छ कि 20-20 मिटर यो झाडी फाट्नु अत्यन्तै जरुरी छ।
25 मिटर त गर्ने
हो त्यो चाहिँ वनसँग
वनसँग कुरा गर्छु हामी, म वनसँग कुरा गर्छु।
यो बाटोको लेफ्ट राइट बोथ साइड
युनेस्को।
अब अहिले यसमा चाहिँ अहिले अब नयाँ सरकार आउँछ,
किनभने बाटोको दायाँ र बायाँ 20-20 मिटर
प्रकाशी र टिपासी प्रकाशीले भन्नुहुन्छ
अब नयाँ सरकार आउँछ, नयाँ सरकार आउला, नयाँ सरकार आइसकेपछि वन मन्त्रालय कसको अन्तर्गतमा पर्छ, त्यसपछि हामी गर्ला।
झाडी फाट्ने, यो झाडी फाट्ने काम बरु श्रमदान गर्ने, हामी श्रमदान गर्न हामी
ठिक छ, हस्
यो बाटो बनेर सहज हुने भयो,
रेडी छौँ होइन।
हस्, हुन्छ,
रुखले गर्दा सुरक्षा हुने भयो कि मान्छे मरिरहेको छ।
हस्, गाडी ल, हस्
सर ल बाँकी कुरा समन्वय छ।
तपाईँको नम्बर छ तपाईँको होइन?
हस्। अब के भने आम नागरिकले धेरै अपेक्षा गरेको छन्, त्यो अपेक्षा हामीसँग मात्र होइन।
एकदम होइन, त्यसमा म खरो उत्रिन्छु।
हेर्नुहोस् त, कर्मचारी बस यति हो, बस यस्तो हुनु पऱ्यो नि,
हजुरलाई यति म विश्वास दिलाउन चाहन्छु, घर रौतहट चितवन आएको कुनै कारणले नै हो, रौतहट छोडेर आएको कारण पनि छ, नत्र भने
बस यही हो हामीले चाहेको। अब नेतृत्वको परिभाषा फेर्ने, कर्मचारी तन्त्रको परिभाषा फेर्ने, जनताको चेतनाको परिभाषा नि फेर्ने हो।
हजुर हजुर एकदम हजुर
एस्टिमेट छ होइन, मलाई
अनि 15 करोड एकै वर्ष आयो भने किन बाबु पार्नु पर्यो? एकै वर्ष काम गरे भयो
होइन, एक दिँदैन सर।
ठिक छ।
एउटा 16वटा योजना छ प्रपोजमा।
ए
हामी हेर्छौँ सर, यो चितवनले हेर्ने भनेको दुईवटा जिल्ला हो, मकवानपुर र चितवन।
हो,
831वटा योजना छ मसँग, 831वटा योजना 5 लाखदेखि लिएर 20 लाख 25 लाख 30 लाख गरेर हामी चाहिँ 10जना प्राविधिक छौँ।
ए यो तपाईँले चाहिँ नि यो यसमा तपाईँले देख्नुभएको चुनौती के हो?
मकवानपुर यहाँ हेर्नुपर्छ।
जस्तो जब योजनाहरू बन्छन् नि, त्यसमा चुनौती तपाईँले मूल देख्नुभएको चुनौती के हो?
के भन्दाखेरि हो, मूल चुनौती के भन्दाखेरि जो एक्ज्याक्टली प्राथमिकता छुट्याएर जुन बाटो धेरै चाहिँ उपयोग गर्ने बाटो हो त्यसलाई चाहिँ बहुवर्षीय ल्याएर एकैचोटि कम्प्लिट गरौँ।
प्राथमिकता छुट्याउँदाखेरि के छुट्याउँछन्?
बहुवर्षीय भनेको त 10 वर्ष बहुवर्षीय होइन, बहुवर्षीय भनेको 2 वर्ष हो।
2 वर्षको
यो साल हामी टेन्डर गर्छौँ, सर्टेन काम हुन्छन्, आउँदो साल कम्प्लिट हुन्छन्।
कम्प्लिट हुन्छ।
ठिक छ, त्यो ठेकेदार राम्रो हुनु नहुनु र त्यो नभएको कारणले गर्दाखेरि 2 4 5 वर्ष हुनु होइन, हेरे हामीले ठिम्राको कहानी होला,
त्यो पनि अब त्यस्तो गुन्जायस पनि हुँदैन, अब त्यो हुँदैन।
त्यो
त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
त्यो चाहिँ के भने पहिले के हामीले माइन्डमा पहिले के राख्नु परेन भने ठेकेदारले एक दुई वर्ष यसले चाहिँ एक्सटेन्सन गरिहाल्छ, थपिहाल्छ भन्ने पनि माइन्डबाट निकाल्नु पऱ्यो। अब
मेरो चाहिँ कथन के छ भने हजुरलाई यस्तो योजना सेलेक्ट चाहिँ प्रदेश र सङ्घले गरोस् जुन योजना चाहिँ धेरै मान्छेलाई लाभान्वित गर्न सकोस्।
हो हो,
यो टोले जस्तो 10 लाख 10 लाख 15 लाख 10 जस्तै 831वटा जुन योजना छ नि त्यसलाई 831वटा नगरेर 150 मात्रै गऱ्यो भने त 700 योजनाको पैसो त यो अलिकति चाहिँ के अरे ड्युरेबल त बनाउन सकिन्छ नि।
त्यो खेर जाने चिज हो, हो त, हो, सही हो, सही हो।
100 मिटर गऱ्यो पछाडि भत्किन्छन्, फेरि अगाडि 100 मिटर गऱ्यो त्यसपछि यो भत्किन्छ फेरि।
यो
हो, स्पष्ट कुरा
होइन, कुनै पनि अब यो भनौँ न एन्ड टु एन्ड नभइसकेपछि त भत्किन्छ नि। यो एक वर्ष उसले बनाइन्छ, 2 वर्षपछि के गर्नुहुन्छ फेरि, होइन?
हो सर।
त्यसले गर्दाखेरि
त्यही भएर हजुरले एकचोटि अलि नीति नियमकै हिसाबमा अलिकति यस्तो स्ट्रेटेजी बाटोमा पैसा हालौँ, जति पर्छ हालौँ। यो सानो सानो टुक्रो चाहिँ नगरपालिकाले गर्छ, वडाले गर्छ, त्यो प्रदेश र सङ्घले गर्न जरुरी छैन।
जरुरी छैन। ठिक छ। अब यसमा म पहल आफूले गर्ने, म पहल गर्ने गरि नै हाल्छु, कम्प्लिटली पहल गरिहाल्छु।
हुन्छ,
कुनै पनि आयोजनाहरू गर्दाखेरि अब त्यसको डिटेल्स कसले त्यसलाई हेरिरहेको छ, त्यसले ठेक्का लिएको कम्पनीले त्यसमा अन्नेसेसरी एक्सटेन्सन मात्रै गरिरहेको छ कि छैन, अब यहाँहरू आफैले पनि त्यसमा अलिकति विशेष ध्यान दिनु पर्ला, हामीलाई सहयोग गर्नुहोला।
हजुर एकदम सर, एकदम
नीतिगत रूपमा तपाईँहरूलाई आवश्यक पर्ने सहयोग हामी गर्छौँ, किनभने हामी सदनमा पनि फिल्डमा पनि आएर नै हाम्रो उद्देश्य नै त्यही नै हो, जसरी हुन्छ नागरिकलाई सेवा दिनु पर्यो।
हजुर एकदम सर, हुन्छ हजुर।
हामी सबै नागरिकलाई सेवा दिन भन्नुभएको हो। तपाईँहरू पनि एउटा जिम्मेवार निकायमा हुनुहुन्छ, हामीलाई जनताले आफ्नो काम गर्छ, मेरो काम मेरो सेवक हो भनेर चुनेर पठाएको हो। त्यसले गर्दा तपाईँ हामी नमिलिकन सम्भवै छैन यो, होइन? यो अघिल्लो पुस्ता होइन जसले चाहिँ बाहना बनाएर यस्तो भयो भनेर हामी उहाँलाई बाहना दिने होइन।
होइन, हामीलाई त सजिलो पनि भयो सर हजुरको यो कारणले गर्दा। किन भन्दाखेरि जहाँ चाहिँ निर्माण व्यवसायले अलिकति अप्ठ्यारो पारिरहेछ, जबरजस्ती चाहिँ ए यो भयो, यो समस्याले गर्दाखेरि म काम गर्न सकिनँ भने हजुरलाई चाहिँ नम्बर जान्छ कुनै न कुनै मार्फत।
होइन, हामी म पुग्छु, म कहीँ पनि म कहीँ पनि पुग्छु।
हजुरले पनि त्यहाँ चाहिँ के अरे भनेपछि त हामीलाई त धेरै सजिलो नि।
त्यतिको लागि हो आज यहीँ स्थानीयले पनि एकचोटि आइहेर्नुहोस्, हेर्नुहोस् भन्नु।
हजुर
म त बारम्बार अब यो चुनाव प्रचारमा यहाँ बारम्बार गएको मान्छे हो।
होइन, उहाँहरू कतै एकदम सही हो, यो अप्ठ्यारो नै हो, धेरै चल्ने बाटो हो यो, होइन र?
ठिक छ, केही तपाईँहरूको केही अरू कन्सर्न छ, हामी यसलाई फलो गरिहाल्छौँ, होइन? हामी यसमा उहाँले जुन योजना पठाउनु भएको छ त्यो योजना बल्ल गएको छ, त्यसलाई बजेटमा पार्नको निमित्त अब हामीले गर्ने पहल भइहाल्छ। त्यो बाहेक अरू कसैको केही कन्सर्न छ?
त्यसलाई अस्थायी केही छ यो धुलो खान नपर्ने खालको
त्यो त सर अब कुनै अब त्यस्तो त केही छैन, त्यसलाई खान त
अस्थायी
पानी सानी यसो छर्किरहेको।
अब यो
होइन, मलाई एउटा कुरा के भन्न
पानी
कहाँबाट गर्ने?
मन छ भने यो बाटो भनेको यति धेरै जनघनत्व हिँड्ने बाटोहरू है,
हो, एकदमै हाई
एक्ज्याक्टली,
हामी खोलापारीको कालिकाको बासिन्दा
ट्राफिक हो।
एकदम हजुर
है सर, हामीले धेरैचोटि यहाँ चाहिँ हेरिसक्यौँ, यो व्यथिति भोग्दै आएको छौँ है।
हजुर हो त
आज बजारमा केही चिरिचिटिक्क भएर हिँड्नु मन लाग्छ, बाटोले गर्दा हिँड्न सकिँदैन, हामी धुलाम्मे हुन्छ हो।
हो,
यो स्थिति कहाँबाट कसरी भयो?
होइन, बजेट नभएर
अब आइन्दा अब यहाँसम्म कुरा पुगिसकेपछि क्वालिटी र गुणस्तरको उसमा कम्प्रोमाइज कहीँ कतै हुनु हुँदैन।
त्यो त अडिटै हुन्छ।
नो कम्प्रोमाइज
अहिले तपाईँहरूले बनाउनु भएको पनि अडिट गर्नुपर्छ।
अब त्यो हिसाबले हामी
सुपरभाइजर राखेर मेरो पत्ता लगाउनु होला यो चितवन पूर्वाधार कार्यालयबाट जहाँ काम हुन्छन् मैले आफ्नो हिसाबले पनि दुई चारजना इन्जिनियर सब इन्जिनियर त्यतिकै लिएर सुपरभाइजरको रूपमा आफ्नो सुपरभाइजर त्यहाँ उपस्थित भएर ढलान नगरेसम्म ढलान हुँदैन।
हजुर।
यहाँ पनि मेरो दुईजना सुपरभाइजर एकजना सब इन्जिनियर जति दिन ढलान भयो त्यति दिन उपस्थित छन्। 1.5 3को माल
ढलान छ नि, त्यो ढलान चाहिँ अलिक स्लो गरेर मिल्दैन, त्यसमा स्पिड ठोकिरहेको हेर्नु त
होइन। त्यो यताको लागि अब यता पनि त एन्डमा त त्यही त
हो नि त, त्यो
अलिकति त्यसलाई केही गरिदिनुहोस् न, त्यसलाई
किनभने फेरि अब त माथि ग्राभल हालिदिने,
ग्राभल हालेर त्यो त ठेकदारले निर्माण व्यवसायीले
त्यसलाई लेभल अलिकति त्यसलाई स्लोप जस्तो गरिदिनुहोस् न, त्यो मिल्न सकिहाल्छ।
त्यो ग्राभल हाल्न
गर्न लगाउने भन्न लगाउने
ग्राभल मात्रै हाल्ने हो।
त्यति हालिदिनु
हुन त त्यो अहिले त्यो चल्दै जाँदाखेरि त्यो आफै फिल हुन्छ जस्तो लाग्छ मलाई, तैपनि
होइन भएन, झन् त्यो धुलो उड्दै गएपछि झन् खाल्टो बढी हुँदो रहेछ।
ढलान गाह्रो हुन्छ,
सर जस्तो अब तपाईँले त बजेट आएपछि हामीले गर्ने कार्यालय पऱ्यो होइन, कार्यान्वयन गर्ने नीतिगत रूपमा मान्यज्यूले सांसदले चाहिँ खास यो बाटोको लागि चाहिँ के गरिदिनु भयो भने यो हुन्छ?
यो बहुवर्षीयमा हाल्नु पर्यो। यो बाटो बहुवर्षीयमा हाल्यो भने 2 वर्ष सकिने गरी हाल्नुभयो भने करिब करिब 3.5 देखि 4 किलोमिटर छ। त्यो 4.5 किलोमिटर 2 वर्षमा सकिने गरी प्रोग्राम आयो भने यो बाटोमा यस्तो समस्या चाहिँ कहिले पनि आउँदैन।
हुन्छ, यसलाई म पहिले गर्नुपर्ने फलो गर्नु म मजाले गर्छु।
बजेट अहिले आइरहेको छ नि, त्यसले करिब हामीले 250 मिटर ढलान गर्न सक्छौँ होइन?
हजुर, 200
मिटर। अनि त्यो कहिलेबाट काम हुन्छ अब?
अब त्यो सङ्घको थियो
ढलानको कहाँदेखि कहाँसम्म हो र यसपछि यतातिर छ
होइन, कहाँ गर्ने जहाँ आवश्यकता हुन्छ त्यही
कति समयपछि जनताले धुलो खाना चाहिँ बन्देज हुन्छ?
पुरै कम्प्लिट भएपछि।
कति 10 वर्ष लाग्छ?
होइन, त्यो बहुवर्षीय 2 वर्षमा आयो भने 2 वर्षभित्र चाहिँ
योजनामा यदि अहिले योजनामा गइसकेको, बजेट निस्किसकेको, ठेकेदार कम्पनीले प्राप्त गरिसकेको नबनेको भए परिस्थिति अर्कै हुन्थ्यो। यहाँको परिस्थिति उहाँले पठाउनु भएको छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। उहाँले बनाएर पठाउनु भएको छ योजना। योजना आइसकेपछि त्यसलाई त्यो योजनालाई पार्ने, बहुवर्षीयमा पार्ने र बनिसकेपछि त्यसलाई काममा त्यो भनेको समयभित्र गर्ने र गुणस्तरमा गर्ने फलो हामी सबै गरिहाल्छौँ। त्यो सरले गर्नुहुन्छ। हस् हस्।
बाटो भन्दा पनि बाटो त अब योजना भनिहाल्नु, त्यसपछि
रुखहरूको कारणले के छ?
रुखको त हाम्रो अन्डर होइन
रुखले गर्दा अस्ति भर्खरै 800
यसले तपाईँलाई काम गर्न
युनेस्कोसम्मको कुरा रहेछ, युनेस्कोसम्म
यो फराकिलो पार्नु पर्यो भने गाह्रो हुन्छ, यो फराकिलो गर्नु परेन भने त्यति प्रब्लम हुँदैन।
सहकार्य गरेर मान्छेले रुख त जोगाउने, रुखले मान्छे जोगाइरहेको छैन नि त। असुरक्षाको विषय अब यहीँ झाडी छ, यहीँ वन्यजन्तु बाघको लखटिरहेको कुरा आइरहेको छ, यो पनि
यो चाहिँ यो अन्य निकायसँग पनि समन्वय गर्नुपर्छ। यो उहाँहरूसँग भएन, वनसँग कुरा गर्नुपर्छ, वनसँग गर्छ।
दायाँ
होइन,
आफ्नो हिसाबले पहल गरिरहेको छु, पार्छु नै भनेर। हजुरको यसो आवश्यकता पऱ्यो भने
म नौदेखिको हालेर दुइटाको, अनि त्यही भएर त मलाई घेरेको थियो।
के अरे?
म नौदेखि मैले यहाँको हालेको बेलुका राति
जहाँ धुलो छ त्यहीँ
धुलो बस्नु पऱ्यो, थाहा हुनु पऱ्यो,
यहाँको खाना भरे हाल्यो हामी, त्यही हो त घेर्न हामी।
अब यो तपाईँले अहिले ढलान गरेको एरिया यो भयो होइन, यो तपाईँले ढलान गरेको एरिया भयो, यो दुई चरण गरेर यो यसको चाहिँ सक्यो अब यो कति?
170 मिटर।
170 मिटर 18 लाख भने यही हो, यो 170 मिटर सक्यो।
अब 28
यसको ड्युरेबिलिटी, यसको प्रमिस कति हो?
एकदम एकदम खरो उत्रिन्छ।
यो सँगसँगै म अर्को बाटोको कुरो गर्छु। हाम्रो यो 5 नम्बर बाटो माथि
खाली गरिदिनु, नरोकौँ, बाटो ब्लक नगरौँ।
माथिल्लो बाटोमा
त्यो त हेर्नुपर्छ, हाम्रो हो कि होइन त्यो।
किन सर?
होइन यो त
थाहा हुनुपर्छ।
यो बाटो एउटा भयो, योभन्दा माथिल्लो बाटोमा नि पुल परिरहेको छ नि खगडीमा।
छैन,
5 वर्ष योजनाको बजेट परेको अहिलेसम्म सर त्यहाँ सुन्नु, त्यहाँ लगेर
सडकमा होला, हाम्रोमा छैन।
तपाईँको रडहरू झारेको छ होइन, मिसिनहरू लगेर एक दुईवटा राखेको छ, 2 वर्ष भइसक्यो त्यो राखेको मात्रै छ, केही पनि गरेको छैन। यहीभन्दा माथिपट्टि तपाईँको हाम्रो 5 नम्बर बाटो पर्छ त्यो।
सबै ठाउँमा जान्छु, सबै ठाउँमा पुग्छु म।
यही नै हो, कालिकामै पर्छ त्यो धमिली खोला पुलमा।
त्यो उहाँ जस्तो यो ठाउँमा उहाँ जिम्मेवार हुनुभयो नि, उहाँलाई बोलाएँ नि त। त्यो ठाउँमा नि जो जिम्मेवार हो उहाँलाई बोलाएर कुरा गर्छु।
छैन, मैले बुझेअनुसार छैन, सडक पार्नुपर्छ त्यो।
बाटो ब्लक नगरौँ है, बाटो ब्लक
बन्छ, पुल बन्छ,
त्यतिकै छ।
बन्दैछ।
साइकल अगाडि।